Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी पुरातात्विक सम्पदा र पर्यटकीय स्थलका विषयमा चर्चा गर्दैछौँ। भूकम्पले हाम्रो ऐतिहासिक सम्पदा तथा संरक्षण स्थलहरूमा अपूरणीय क्षति पुर्याएको, पुरातात्विक महत्वका स्थल तथा संरक्षित क्षेत्रहरू भग्नावशेषमा परिणत भएको जस्ता समाचारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा व्यापक रूपमा आएका छन्। जुन रूपमा समाचारहरू सम्प्रेषण भए त्यो स्तरमा नेपालको पर्यटन क्षेत्रमा क्षति नपुगेको यस क्षेत्रको विज्ञहरू बताउँछन्। नेपालका मनमोहक र रमणीय प्राकृतिक सम्पदाहरू अझै धेरै छन्, त्यहाँ पनि पर्यटकलाई घुमाउन सकिने सरोकारवाला बताउँदछन्। सीमित क्षेत्रलाई लिएर जसरी प्रचार प्रसार गरियो त्यो गलत भएको धेरैको भनाइ छ। यहाँसम्म कि सरकारले भग्नावशेषमा परिणत भएका सम्पदा स्थल तथा धरोहरहरू स्थलहरूमा पनि सुरक्षा अपनाएर पर्यटकलाई अवलोकनका लागि खुला गर्ने तयारी थालेको छ। यो हेर्नुहोस्।
पुरातात्विक सम्पदाको दृष्टिकोणबाट हेर्दा नेपाल विश्वमा नै महत्त्वपूर्ण राष्ट्रको सूचीमा पर्दछ। युनेस्कोले पनि नेपालका केही महत्त्वपूर्ण सम्पदा स्थलहरूलाई विश्वका अति संरक्षित तथा हेर्नै पर्ने सम्पदा क्षेत्रको रूपमा राखेको छ। नेपालका यिनै सम्पदा स्थलहरू हेर्न र अध्ययन गर्न वर्षेनी लाखौंको संख्यामा पर्यटकहरू नेपाल आउने गर्दछन्। तर महाभूकम्पपछि सम्पदा क्षेत्रको अवलोकन तथा अध्ययनमा धेरै कम मात्र पर्यटक आउने गरेका छन्। यसको प्रत्यक्ष मार पर्यटन व्यवसायमा परेको छ। सम्पदा क्षेत्रहरू खण्डहरमा परिणत हुँदा अर्बौंको क्षति पुगेको छ। पुरातात्विक महत्त्वका पर्यटक आकर्षित गर्ने विश्व सम्पदामा सूचीकृत काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र, ललितपुरको पाटन दरबार क्षेत्र, भक्तपुरको भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, चागुनारायण क्षेत्र लगायतका स्मारक स्थलमा क्षति पुगेको छ। पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहालले यी क्षतिग्रस्त सम्पदा स्थलहरूको सरसफाईको काम भइरहेको र ती क्षेत्रहरू यही जेठ 32 गतेबाट पर्यटकका लागि खुला गर्ने जानकारी दिए।
पर्यटकलाई जोखिममा नलगाइकन काठमाडौँ महानगरपालिका, भक्तपुर उपमहानगरपालिका, ललितपुर उपमहानगरपालिका, पुरातत्व विभाग, पर्यटन बोर्ड, पर्यटन विभाग, हामी सबैले एउटा होमवर्क गरेर यो रूपमा पर्यटकलाई हिँड्यौँ भने पर्यटकहरू सुरक्षित हुन्छन्, कसैलाई चोटपटक लाग्दैन भन्ने किसिमको हामी होमवर्क गर्दैछौँ। र जुन 15 देखि हामी पर्यटकहरूलाई भित्राउनको लागि तयार छौँ। र बौद्धमा 2 दिन अगाडिदेखि सुरु भइसक्यो। खतरा छैन, हामीले सुरु गऱ्यौँ सर भने उनीहरूले बौद्धनाथ चैत्यको संरक्षणको काम पनि गरेका छ बौद्ध ज्ञानगोठीले। भने यी सब कुराहरूले गर्दा पर्यटकको सेफ्टी मेजर कुरा हो। त्यो सेफ्टीलाई कि मध्यनजर राख्दै सुरक्षित ठाउँबाट यात्रा गराउनु हाम्रो कर्तव्य हो।
क्षतिग्रस्त संरचना हटाउने काम जोडतोडका साथ भइरहेको छ। यी क्षेत्रको पुनर्निर्माणको लागि दीर्घकालीन योजना बनाई त्यसै अनुसार गर्ने पुरातत्व विभागले जनाएको छ। पुरातत्व विभागको प्रारम्भिक अध्ययन अनुसार विनाशकारी भूकम्पका कारण काठमाडौँमा मात्रै 197वटा सम्पदामा क्षति पुगेको छ भने 35वटा सम्पदा पूर्ण रूपमा भग्नावशेषमा परिणत भएका छन्। विभागले काठमाडौँ उपत्यका र उपत्यका बाहिरका पुरातात्विक महत्वका स्मारकहरूको जीर्णोद्धार गरी पुरानै अवस्थामा फर्काउने उद्देश्यका साथ काम पनि सुरु गरेको छ। जीर्णोद्धार गर्दा पुरानै सामग्रीहरूको अधिकतम प्रयोग गरिने विभागले जनाएको छ। यता सम्पदाहरूको भग्नावशेषलाई पनि केही समयका लागि पर्यटक तान्ने आकर्षक प्याकेज बनाउने तयारीमा सरकारवाला निकाय लागि परेका छन्। सम्पदा क्षेत्रमा पुगेको क्षतिले नेपालको पर्यटन क्षेत्र ध्वस्त भयो भनेर अन्तर्राष्ट्रिय पर्यटन बजारमा सन्देश सम्प्रेषण गर्ने काम गलत नियतले गरिएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। संसारमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ युद्धबाट तहसनहस, प्राकृतिक विपदबाट भग्नावशेषमा परिणत भएका सम्पदाहरूलाई पर्यटक आकर्षित गर्ने अर्को आकर्षक प्याकेज बनाइने गरिएको छ।
यस्तै आकर्षक प्याकेज बनाई प्रचार प्रचारमा जुट्ने तयारी नेपाल पर्यटन बोर्डले पनि थालेको छ।
पर्यटन भने व्यक्तिगत रूपमा मलाई कस्तो लाग्छ भने यो विकास गर्ने चिज पनि हो, तर विकासभन्दा बढी बिक्री गर्ने चिज हो क्या। मतलब ध्वस्त भएका चिजहरूलाई पनि राम्रोसँग होइन त्यही हेर्न त्यसलाई पनि एउटा आकर्षणका रूपमा प्रस्तुत गरेर पर्यटक ल्याएर होइन नेपालको आम्दानी बढाउने, नेपालमा रोजगार सिर्जना गर्ने कामहरू चाहिँ गर्न गराउन सकिन्छ। त्यसरी भएको पनि छ। जस्तो कतिपय द्वन्द्वग्रस्त गन्तव्यहरू जस्तै तपाईँ क्याम्बोडियाका इक्जाम्पलहरू होइन अरू अरू ठाउँको इक्जाम्पलहरू हामीले लियौँ भने यस्ता संरचनाहरूलाई पनि पर्यटकीय आकर्षणका रूपमा प्रस्तुत गर्ने गरिरहेको छ क्या। त्यही भएर चाहिँ यो ध्वस्त अब आउँदैनन् भन्ने होइन, कतिपय ठाउँमा चाहिँ तपाईँको यो अलिकति भनौँ न ध्वस्त भएका चिजहरू पनि यसको हिस्ट्री यस्तो थियो, अब यस्तो छ, अहिले यस्तो, त्यही पनि आकर्षण रूपमा प्रस्तुत गर्न सकिन्छ। त्यही भएर चाहिँ पर्यटकहरू नआऊ भन्ने होइन कि होइन, यो चिज पनि हेर्न आऊ भन्ने खालको हिसाबले हामीले प्रस्तुत गर्नुपर्छ।
विशेष गरी ट्राभल, ट्रेकिङ, सम्पदा तथा संरक्षित क्षेत्रमा भूकम्पले धेरै असर पारेको छ। तथ्याङ्क अनुसार नेपालमा आउने आधाभन्दा बढी पर्यटक यिनै पर्यटकीय क्षेत्रको कलात्मक र सौन्दर्यतामा रमाउने गर्दछन्। कलात्मक र सौन्दर्यतालाई फर्काउन नेपाल सरकारले अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजना अन्तर्गत 10 अर्ब रुपैयाँ खर्चनु पर्ने आरम्भिक अनुमान छ। जसमध्ये सम्पदा क्षेत्रको पुनर्निर्माणको लागि 8 अर्ब र पर्यटन क्षेत्रको सार्वजनिक संरचना निर्माण तथा मर्मतका लागि 2 अर्ब लाग्ने अनुमान गरिएको छ। पुनर्निर्माण तथा जीर्णोद्धारको काम चलिरहँदा पनि सम्पदा तथा संरक्षित क्षेत्रहरूमा पर्यटकहरू जान सक्ने वातावरण मिलाउने कार्य भइरहेको पर्यटन विभागका महानिर्देशक तुलसी प्रसाद गौतमले बताए।
संसारमा हाम्रोभन्दा बढी ध्वस्त भएका ठाउँहरूमा पनि पर्यटनले फेरि त्योभन्दा पहिलेको भन्दा अझ राम्रो अवस्थामा फर्केको अवस्था छ। त्यसकारणले हामीले विवेकपूर्ण ढङ्गले, धैर्यतापूर्वक ढङ्गले र सबै संयमता साथ हामीले चाहिँ प्रविधि, अहिलेको प्रविधिलाई प्रयोग गरेर र प्राकृतिक भोलि सुरक्षा, सूचना सुरक्षा र सुविधालाई हामीले व्यवस्थित गर्न सक्यौँ भने निश्चित रूपमा नेपालको पर्यटनको भविष्य अझै पनि उत्तिकै सुन्दर छ।
पर्यटन व्यवसायीहरूले उपत्यका, पोखरा र चितवनका पुरातात्विक सम्पदा तथा संरक्षित क्षेत्रलाई गोल्डेन ट्रायंगलको प्याकेज बनाई बिक्री गर्दै आएका थिए। यी क्षेत्रहरूको एकीकृत प्याकेजलाई नै पर्यटकीय भाषामा गोल्डेन ट्रायंगल भनिन्छ। यही गोल्डेन ट्रायंगलको एउटा अङ्गमा मात्रै भूकम्पले क्षति पुर्याएको पर्यटन सम्बद्ध सरकारवालाहरूको भनाइ छ। अब त्यही भग्नावशेषलाई अर्को कुनै प्याकेज बनाएर बिक्री गर्नुपर्ने देखिएको छ। सम्पदा क्षेत्रमा भएको क्षतिको विषयमा सत्य तथ्य समाचार अन्तर्राष्ट्रिय बजारमा व्यापक रूपले प्रचार प्रसार गर्न सकेको खण्डमा नेपालको पर्यटन क्षेत्रलाई केही समयमै उकास्न सकिने यस क्षेत्रका विज्ञहरूले बताएका छन्। त्यसैले जीर्णोद्धार र सम्पदा क्षेत्रको विकास अनि पर्यटन प्रवर्धनको काम पनि एकै समयमा गर्न सकिन्छ। अब त्यसतर्फ सोच्न आवश्यक छ। साथै नेपालका अन्य पर्यटकीय क्षेत्रको पनि प्रचार प्रसार गर्न आवश्यक छ, किनकि नेपाल पर्यटकीय स्थलहरूले भरिएको मुलुक हो। यहाँको कुनै एक क्षेत्रमा असर पर्यो भन्दैमा सबै क्षेत्र अस्तव्यस्त हुन्छ भन्ने सोचबाट अब माथि उठ्नै पर्छ। साथै नेपालमा प्रशस्त प्राकृतिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार अझै पनि हुन सकेको छैन। त्यस्ता क्षेत्रहरूको पनि व्यापक प्रचार प्रसार गर्ने बेला आएको छ। नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार मध्येको एक पर्यटन क्षेत्र पनि हो। यसको विकास तथा विस्तारका लागि रणनीतिक योजना अनुसार लाग्न आवश्यक छ।
अझै यस्ता पर्यटकीय आकर्षक स्थलहरू नेपालमा नगिन्ती छन्। कतिपयको त खोजी हुनै बाँकी छ र कतिपय त प्रचार प्रसारको अभावमा ओझेलमै परेको छ। अब हामीले त्यस्ता ठाउँहरू प्रचार प्रसार गर्नुपर्छ र गलत समाचार सम्प्रेषण गर्नेलाई गतिलो जवाफ दिनुपर्छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ नेपालको पर्यटन तथा पर्यटन व्यवसायको एक मुख्य आधार पुरातात्विक सम्पदा स्थलहरूको भूकम्प पछिको अवस्थाको बारेमा। हाम्रो देशमा प्राकृतिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार जुन रूपमा हुनुपर्ने हो त्यो अझै पनि हुन सकेको छैन। त्यस्ता क्षेत्रहरूको पनि व्यापक प्रचार प्रसार गर्ने बेला आएको छ। विज्ञहरू भन्छन् काठमाडौँका सम्पदा स्थल मात्रै होइन कि सुरक्षा अपनाएर लाङटाङ संरक्षित क्षेत्रमा पनि जान सकिन्छ। यो हेर्नुहोस्।
वैशाख 12 गते गएको विनाशकारी महाभूकम्प र त्यसपछिका ठूला भूकम्पले भौतिक संरचना मात्र ध्वस्त बनाएनन्, देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रलाई समेत तहस नहस बनायो। पर्यटकहरू आउन रोकिए, पर्यटन गतिविधि ठप्प प्राय जस्तै भए। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा भएकाले अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू राजधानी छिरेर मात्र अन्य पर्यटकीय स्थलको भ्रमणमा निस्कने गर्दछन्। 12 गते गएको भूकम्पले राजधानी काठमाडौँका ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्वका सम्पदाहरूमा क्षति पुगे। भूकम्प गएसँगै अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यमको ध्यान नेपालतर्फ तानियो। कतिपय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपाल पूर्ण रूपमा ध्वस्त बनेको, बाँकी केही पनि नरहेको जस्ता गलत प्रचार अन्तर्राष्ट्रिय स्तरमा पुर्याए, जसले गर्दा नेपाल भ्रमणमा आउने तयारी गरेका सोचेका पर्यटकहरूमा नकारात्मक असर पुग्न गयो। फलस्वरूप उनीहरूले आफ्नो तय भएको भ्रमण रद्द गर्न बाध्य भए। भूकम्पबाट मानवीय क्षतिसँगै भौतिक क्षति भए पनि नेपाल भ्रमण गर्नै नहुने गरी ध्वस्त भयो भन्ने गलत प्रचारलाई हामीले राज्य स्तरबाट स्पष्ट पार्न सक्यौं सकेनौं त्यो विचारणीय छ। तर भूकम्पले धेरै क्षति पुर्याएका केही जिल्ला बाहेकका अन्य जिल्लाहरू अहिले पनि उत्तिकै चुस्त दुरुस्त रूपमा रहेका छन्। विनाशकारी भूकम्पले राजधानी लगायतका जिल्लाहरूका विशेष गरी पुरातात्विक सम्पदाहरूमा क्षति पुगेको छ। ती बाहेक पर्यटकहरूको केन्द्रबिन्दु पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायतका क्षेत्रहरू अझै पनि सतीसाल झैं उभिरहेका छन् र पर्यटकको प्रतीक्षामा रहेका छन्। पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने कास्की जिल्लाको पोखराका गाउँहरूमा क्षति पुगे पनि पर्यटकहरूको आकर्षण रहेका क्षेत्रहरू जस्ताको त्यस्तै रहेका छन्। स्याङ्जाको सिरुबारीका होमस्टेहरू पर्यटकको प्रतीक्षामा बसिरहेका छन्। पोखराको सराङकोट र स्याङ्जाको स्वारेकका प्याराग्लाइडर पर्यटकलाई उडाउन कुरिरहेका छन्। भूकम्पका कारण पर्यटन व्यवसाय सुस्ताएको भन्दै पर्यटन व्यवसायीहरूले पर्यटकहरूका लागि विशेष छुटको योजना समेत ल्याएका छन्। पोखराका होटल व्यवसायीदेखि साहसिक पर्यटनका व्यवसायीहरूले न्यूनतम 15 देखि 50% सम्मको छुट योजना सार्वजनिक गरेका छन्। त्यस्तै भूकम्पले खासै क्षति नभएको पर्यटकीय स्थल चितवनमा समेत विभिन्न योजनाहरू ल्याइएका छन्। यी लगायत बर्दिया, शुक्लाफाँटा, इलाम, कोसीटप्पु, हिले, धरान, जनकपुर, लुक्ला, नाम्चे, मनाङ, मुस्ताङ, पाल्पा लगायतका ठाउँ घुम्नका लागि उचित गन्तव्य रहेका छन्। भूकम्पले ल्याएको विनाश र त्यसपछिको त्रासले असर नगरेका यी क्षेत्रहरूमा पर्यटकहरू पुग्न हिचकिचाइरहेका छन्। त्यसका लागि सही सूचना र जानकारी दिन सके मात्र पनि पहिलेकै अवस्थामा पर्यटन व्यवसायलाई फर्काउन सकिने पर्यटनविद तथा नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत दीपकराज जोशीको भनाइ छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा त वास्तवमा हामीले सही सूचना प्रवाह गरेर नै हो त्यो कन्भिन्स गर्ने होइन। त्यसलाई केही टाइम लाग्ला तर त्यो रिकभर चाहिँ हुन्छ नै। अहिले पनि हामीले हेऱ्यौँ भने हाम्रो सम्पदाहरूमा होइन, जस्तो नेपालको 75वटा जिल्लाहरूमा अलिकति क्षति भएको भनेको त्यही 10-12वटा जिल्लामा मात्रै हो, बाँकी जिल्लाहरूमा भएका सम्पदाहरू अझै इन्ट्याक्ट छन्। नेसनल पार्ककै कुरा गर्नु भने 10वटा नेसनल पार्कमा एउटा लाङटाङ नेसनल पार्क होइन, राष्ट्रिय निकुञ्जमा भूकम्पको केही क्षति देखिएको हो। अनि त्यसरी अरू अरू जस्तो अब क्लाइम्बिङ हेर्नुभयो भने होइन, पर्वतारोहणमा कहीँ कतै समस्या छैन। हामी कहाँ यो पर्वतीय पर्यटन र पदयात्रा पर्यटन भन्छौँ, त्यसको लागि चाहिँ मुख्य हाम्रा दुईटा सम्पदा हुन्, एउटा अन्नपूर्ण क्षेत्र र एउटा सगरमाथा क्षेत्र, त्यहाँ पनि केही भएको छैन होइन। त्यो हिसाबले प्रशस्त ठाउँहरू छन् जहाँ अझै पनि घुम्न आउन सक्छ मान्छेहरू होइन।
पछिल्लो समय पर्यटकलाई आकर्षण गरेको ग्रामीण पर्यटनका अधिकांश गन्तव्य स्थलमा भूकम्पले क्षति पुर्याएको छैन। स्याङ्जाको सिरुबारीसँगै लमजुङको घलेगाउँ, तनहुँको बन्दीपुर लगायतका क्षेत्र पर्यटकलाई पर्खिरहेका छन्। देशका 10वटा राष्ट्रिय निकुञ्ज मध्ये लाङटाङ राष्ट्रिय निकुञ्ज बाहेक अन्य 9वटा राष्ट्रिय निकुञ्जमा भूकम्पको असर परेको छैन। पर्वतारोहणको गन्तव्य स्थल अन्नपूर्ण पदमार्ग र सगरमाथा क्षेत्रका पदमार्गमा पनि कुनै क्षति पुगेको छैन।
अहिले पनि यही 10-12वटा जिल्लामा भएको सम्पदाहरूमा केही क्षति देखिएको, त्यो बाहेक त सबै इन्ट्याक्ट छ। जस्तो होमस्टेकै कुरा गर्नुभयो होइन, अब स्याङ्जाको, लमजुङको, त्योभन्दा उता बर्दियातिरको होइन, इलामतिरको, त्यतातिरको होमस्टेहरू अहिले पनि इन्ट्याक्ट छन् होइन। नेसनल पार्ककै कुरा गर्नुभयो भने जस्तो चितवन मजाले घुम्न सकिने ठाउँ हो, बर्दिया होइन, अब रारा, खप्तड, उता कञ्चनजङ्घातिर, पाथिभरातिर यी ठाउँहरू त अझै पनि छन् नि। हो, ती ठाउँहरू चाहिँ घुम्नलाई अझै उपयुक्त ठाउँ छन् र यति बेला चाहिँ अब कतिपय त प्याकेज पनि दिइरहेछन् अहिले हेऱ्यो भने होइन, जस्तो पोखराले, चितवनले, बर्दियाले, इभन एयरलाइन्सलेहरूले समेत होइन यो बेला डिस्काउन्टेड प्याकेजहरू पनि दिनुभएको छ। अब त्यो हिसाबले मलाई लाग्छ 1-2 महिनामा चिज चाहिँ रिकभर हुन सक्ला।
नेपालको इतिहास बोकेका सम्पदाहरू यति बेला भग्नावशेषमा परिणत भएसँगै स्वदेशी तथा विदेशी पर्यटकहरूमा ती सम्पदा अब विलीन हुने त होइनन् भन्ने आशंका कायम छ। भूकम्पका कारण देशभरका 741 सम्पदाहरू ध्वस्त भएको पुरातत्व विभागले जनाएको छ। तर ती सम्पदाहरूको पुनर्निर्माणका लागि तयारी पनि सुरु भइसकेको छ। पुरातत्व विभागका महानिर्देशक बेसनारायण दाहालका अनुसार विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूलाई पहिलेकै अवस्थामा ल्याउने तयारी सुरु भइसकेको छ।
नेपाल सरकारले यो वर्ष 20% बजेट विनियोजन गरिदियो भने हामीलाई र हामीले काम सुरु गर्छौँ। कति विदेशी मित्र आएर हाल्नु होला, उहाँहरूलाई पनि ठाउँ हामी दिउँला। हामी विदेशी मित्रहरूसँगको एक्सपर्टिजहरूलाई हायर गर्नु पर्ला, त्यो पनि हामी गर्छौँ। विदेशीहरूको सरसल्लाह त युनेस्को हामीले लिनै पर्छ। इक्रोम, युनेस्को, आइकोमस जस्ता संस्थाहरू छन् जुन संस्थाले हामीलाई गाइड गरे हुन्छ। तर सम्पदा त हाम्रो हो नि, हाम्रो पन त्यहाँ तलमाथि हुन हामी दिँदैनौँ नि। यो त ओल्ड हेरिटेज साइट हो, जस्ताको तस्तै सकेसम्म पुराना धेरै मेटेरियलहरूको प्रयोग गरेर हामीले बनाउनु पर्ने हाम्रो नर्म्सले भन्छ कि संरक्षणको नर्म्सले हाम्रा सम्पदा हामीले नै बनाउने हो र हामीले भनेअनुसारको योजना र हाम्रो क्यालेन्डरमा यदि हामी हिँड्न पायौँ भने, कुरो बुझ्नुहोस् है, हामी 5 देखि 7 वर्षको बिचमा हामी बनाउन सक्छौँ काठमाडौँ उपत्यकाभित्रका विश्व सम्पदा सूचीमा समावेश भएका। तर हामी कामै गर्न पाएनौँ, हामीलाई पैसै आएन, विदेशीहरूले पनि हामी टेक्निकल सपोर्ट मात्रै दिन्छौँ, हामीलाई 2-3 वर्ष हामीलाई चाहिँ फन्ड ल्याउन लाग्छ भन्ने अवस्था आयो भने र हामीले भनेको कुरामा हामी लक्ष्यमा पुग्न सक्दैनौँ।
विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा भूकम्पपछि ध्वस्त बनेसँगै सूचीबाट हट्ने डर नेपालीहरूमा छ। तर संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले यी सम्पदाहरूको पुनर्निर्माणका लागि सहयोग गर्नेछ। यी सम्पदाहरू पहिलेकै अवस्थामा उभ्याउनका लागि त्यस्ता संस्थाहरूको सहयोगी हातहरू अघि बढ्नेछन्।
उनीहरूले त आएर अब यसलाई कसरी चाहिँ गर्ने बनाउँदा हामीलाई सपोर्ट गर्छ, प्राविधिकहरू पठाउँछ, विज्ञहरूको टोली ल्याइदिन्छ, डोनर खोजिदिन्छ। हामी दुइटैले त्यही दिनदेखि भोलिपल्टदेखि हामी सहकार्य गरेर हिँडेका छौँ। यसलाई खतराको सूचीमा राख्ने भन्ने विषय नै होइन यो।
भनेपछि त्यो केही पनि हुँदैन,
त्यस्तो केही पनि हुँदैन। तिनीहरूबाट टेक्निकल सपोर्ट हुन्छ, तिनीहरूबाट अरू फाइनेन्सियल मान्छे डोनर खोजिदिन सक्नुहुन्छ उहाँहरूले। र उहाँहरूले खबरदारी चाहिँ के गर्नुहुन्छ भने त्यसको स्वरूपमा परिवर्तन गर्न पाइँदैन। ट्रेडिसनल मेटेरियलभन्दा अर्को गर्नु पर्यो त नियम बनाएर मात्रै गर्नुपर्छ। ती सब कुरामा त हामी पनि सचेत छौँ।
पर्यटन क्षेत्र विकास भन्दा बढी बिक्री गर्ने क्षेत्र भएकाले पनि ध्वस्त बनेका सम्पदाको प्राचीन महत्व र अहिलेको अवस्थाका बारेमा पर्यटकलाई जानकारी गराएर पनि लाभ लिन सकिने ठाउँ अझै पनि छन्। दात्री निकायको सहयोगको अपेक्षा मात्र नगरेर पर्यटकलाई नेपाल भ्रमणको वातावरण बनाई पर्यटन प्रवर्धनबाट नेपालको पुनर्निर्माणमा टेवा पुर्याउन सकिने पर्यटनविद दीपकराज जोशीको भनाइ छ।
अहिले हामी सबैले सकारात्मक सन्देश फैलाउने र के पाउँछौँ होइन कि के दिन सक्छौँ भन्ने खालको ऊ चाहिँ गर्नुपर्ने बेला छ होइन। हामी सबै मिल्यौँ भने फेरि टुगेदर फर टुरिज्म भन्छौँ होइन, हामी सबै मिल्यौँ भने यो चिजहरू रिकभर हुने हो। मिडियादेखि होइन, प्राइभेट सेक्टरदेखि, गभर्मेन्ट सेक्टरदेखि त्यो च्यानलहरू चाहिँ हामी सबै लागौँ होइन, लाग्यो भने चाहिँ हुन्छ। र हामीले कसरी पनि सन्देश दिन खोजिरहेछौँ भने नेपाललाई सहयोग गर्ने हो भने होइन, अब दान जस्ता चिजहरू मात्र होइन, भिजिट नेपाल हेल्प नेपाल भन्ने खालको हाम्रो एक खालको अनुरोध पनि छ क्या। नेपाल आएर पर्यटकहरू घुमिदिए भने त्यसले रोजगार सिर्जना गर्छ, मान्छेहरू यहीँ इङ्गेज भइरहेको छ होइन, जुन चाहिँ म्यान पावर बाहिर गइरहेको स्थिति छ होइन अहिले नेपालको स्किल म्यान पावर, त्यसै त्यो जान थाल्यो भने भोलि अर्को क्राइसिस हुन्छ। त्यो चिजहरू पनि यो चिजले एड्रेस गर्ला भन्ने हाम्रो अनुरोध हो।
संसारभरि रहेका नेपाली मार्फत विशेष अभियानकै रूपमा नेपाल पर्यटकका लागि भ्रमण योग्य र सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न सकेमा मुलुकको पर्यटन क्षेत्रलाई ट्र्याकमा ल्याउन सकिनेछ। त्यसका लागि सबै नेपालीहरू मन, वचन र कर्मले लाग्न जरुरी छ। अनि फेरि उठ्नेछ धरहरा, अनि फेरि मुस्कुराउनेछ बारपाक र लारपाक।
अझै पनि धेरै यस्ता स्थलहरू छन् जहाँ तपाईँ बिना हिचकिचाहट जान सक्नुहुन्छ। सम्पदा स्थलमा पुगेको क्षतिकै कारण नेपालको पर्यटन क्षेत्र तहस नहस भएको भन्ने हल्ला हल्ला मात्रै हो। त्यसमा कुनै सत्यता छैन र नेपालका सम्पूर्ण सम्पदा तथा संरक्षित क्षेत्रहरू पनि ध्वस्त भएका होइनन्। यहाँसम्म कि पुरातात्विक महत्वका पर्यटक आकर्षित गर्ने विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र, ललितपुरको पाटन दरबार क्षेत्र, भक्तपुरको भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, चाङ्गु नारायण क्षेत्र पनि पर्यटकका लागि खुल्दैछन्। त्यसैले अब तपाई पनि तयार रहनुहोस् आफ्नो देशको पर्यटकीय क्षेत्र घुम्नको लागि, किनकि आन्तरिक पर्यटन पनि महत्त्वपूर्ण स्रोत हो आय आर्जनका लागि, साथसाथै प्रचार प्रसारका लागि पनि। नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार मध्येको एक पर्यटन क्षेत्रको विकास र विस्तारमा तपाईको सानो योगदान पनि महत्त्वपूर्ण साबित हुनेछ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।